दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला।
पेट्रोलियम पदार्थमा आयात 50% भन्सार कर छुट दिने सरकारको निर्णय। यस्ता छन् मन्त्री परिषदका आकस्मिक बसेका बैठकका निर्णयहरू। संसद बाहिर सांसद गृहमन्त्री माथि पनि छानबिन हुनुपर्छ, मल उत्पादन नेपालमै गरौँ। प्रतिनिधि सभाबाट 3वटा विधेयक टेबुलमा। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध कारण देखाउ आदेश। भागबण्डासँगै राष्ट्रिय सभाका 4 समितिमा सभापति निर्विरोध। जारी युद्धको इरानलाई प्रमुख शक्तिको रूप बनाइँदै प्रकाश चन्द्र लोहनीले राजीनामा दिएपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे स्वीकृत। शिक्षा मन्त्रीले भने विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था पुनर्विचार गर्छौं। फेरि बिउतायो प्लास्टिक प्रतिबन्ध, पातला झोला उत्पादन र बिक्रीमा पूर्ण रोक। मन्त्रालयको संख्या घटाइँदै सचिवहरूको व्यवस्था कसरी गर्दैछ त सरकार? कोशी प्रदेशमा हिउँदे अधिवेशन सुरु, भाडाको भवनमा 15 बैठक, 3 विधेयक पारित। ओलीले गर्भनरमा रोकेका भट्टलाई बालेनले बनाइदिए योजना आयोगका उपाध्यक्ष। बेलायत पढ्न आएका शरणार्थीहरू 455 पुग्यो, त्यसमा नेपाली पनि थुप्रै। विदेश जाने श्रमिकले विमानस्थलमा हवाई टिकट र पैसा तिरेको रसिद अनिवार्य देखाउनु पर्ने। सरकारले घटायो इन्धन कर र उपभोक्तालाई के हुँदैछ त फाइदा? ट्रम्पको चेतावनी, इरानले अमेरिकासँग सम्झौता नगरे पुरै सभ्यता आज राति नष्ट गर्ने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सचिव महेश बस्नेतलाई पक्राउ गर्ने कानुनी बाटो खुलेको छ। उच्च अदालत पाटनले मंगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रहरी परिषद काठमाडौँ सहित विरुद्ध परेको रिट निवेदनको सुनवाई गरेपछि पक्राउको बाटो खुलेको हो। अदालतका न्यायाधीशद्वय सोमकान्त मैनाली र केशव प्रसाद अधिकारीको संयुक्त इजलासले कारबाही प्रक्रिया अगाडि बढिरहेको र निवेदकको माग बमोजिम उत्प्रेरकयुक्त परमादेश आदेश जारी गरिनु नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतलाई पक्राउ अनुमतिको बाटो खुला गरिदिएको हो। 2080 चैत 7 गते पीडित महिलाले बस्नेत विरुद्ध जबरजस्ती करणी, भरम हत्या र डाका चोरी गरेको अभियोगमा जाहेरी दर्ता गरेकी थिइन्। हुलाक मार्फत दिएको उक्त जाहेरी चैत 13 गते दर्ता भएको थियो। उनले मतियारको रूपमा नवीन बस्नेत, हाल बागमती प्रदेशका मन्त्री किरण थापा र युवा संघका नेता सञ्जीव झा पोखरेल लगायत माथि पनि चक्कर अस्पतालका संरचना कपिल पोखरेल विरुद्ध पनि जाहेरी दिएकी थिइन्। तत्कालीन एमाले सरकारको दबावमा पीडित महिलाले दिएको जाहेरीलाई जिल्ला प्रहरी कार्यालयका प्रमुख भूपेन्द्र खत्री र जिल्ला न्यायाधिवक्ता चन्द्र प्रसाद सञ्चेलले त्यो तामेलीमा राखेका थिए। तत्कालीन काठमाडौँ उपत्यका प्रहरी प्रमुख दीपक थापाले समेत जाहेरी तामेलीमा राख्न तीव्र दबाव र भूमिका खेलेका थिए। आरोपितलाई पक्राउ गरी बयान लिनुको सट्टा तत्कालीन सरकारको दबावमा प्रहरीले जाहेरी दर्ता नै तामेलीमा राखेको विरुद्धमा पीडित महिलाले उच्च अदालत पाटन रिट निवेदन दिएकी थिइन्। उनको रिटमा उच्च अदालत पाटनका न्यायाधीश श्री राज भण्डारी र खड्का नन्द तिवारीले तामेलीमा राख्नुलाई अन्तिम निर्णय भएको वा मुद्दा नचलाउने निर्णय नभएको हुनाले थप प्रमाण सहित पूरक जाहेरीको आधारमा मुद्दा चलाउने बाटो खुला रहेको फैसला गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट 2081 वैशाख 4मा तामेलीमा राख्ने निर्णय भएको देखिन्छ। यसरी निवेदकको जाहेरी दरखास्त तामेलीमा राख्ने निर्णय भए पनि निवेदकको जाहेरी दर्ता हुन सक्ने थप प्रमाण पेश भएका बखत जाहेरी दर्तामा कानुन बमोजिम अनुसन्धान भई अभियोग पत्र दायर हुन सक्ने अवस्था विद्यमान नै रहेको देखिन्छ। फैसला भनिएको छ, प्रमाणको पर्याप्तमा मात्र पुग्दा चलाउने वा नचलाउने भन्ने कुरो होइन। अब जसरी पनि महेश बस्नेतलाई कारवाही हुनुपर्छ भन्दै अस्ति पीडितले दिएको त्यो बयानको आधारमा अब महेश बस्नेत पक्राउ पर्ने पक्का पक्की देखिएको छ। यदि महेश बस्नेत पक्राउ परे भने एमाले कस्तो खालको कदम चाल्ला, एमालेमा देखिएको त्यो अराजकता कसरी फैसला आउला वा के गर्ला त भन्ने विषयमा निकै चासोको साथ हेरिएको छ। एकदमै अराजक भनेर चिनिने र एमाले भित्र मै भन्दा ठुलो कोही छैन, ओली भन्दा ठुलो कोही छैन, ओलीको आफ्नो आसेपासे भन्दा अरू कोही छैन भन्ने ठानेका महेश बस्नेतलाई अब के सरकारले गरेको दायरी दर्तामा अब सर्वोच्चले जेल हाल्ने आदेश देला त? यो पनि आउने दिनले नै तय गर्नेछ। यस्ता छन् मन्त्री परिषदको आकस्मिक बैठकका निर्णयहरू।
मंगलबार बसेको मन्त्री परिषदले आकस्मिक बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकबाट नियोजित हुने 85 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले निर्णय सुनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अन्य निर्णयहरू पनि सार्वजनिक गरेकी छन्। बैठकले जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकबाट गोदावरी नगरपालिका 3मा स्थानान्तरण गर्ने निर्णय, भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरूको राजीनामा स्वीकृत गर्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अन्तर्गतका नागढुङ्गा सुरुङ मार्ग र पासाङ लामु शेर्पा राजमार्ग निजी जग्गा अधिकरण स्वीकृत गर्ने निर्णय समेत गरेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ मधेस द्रुत मार्ग निर्माणका लागि 46.39 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न अनुमति दिएको र उक्त क्षेत्रमा रहेका 1898वटा पोल हटाउन स्वीकृत समेत दिएको छ। साथै वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ मधेस द्रुत गतिमा निर्माणका लागि 46 पोइन्ट हेक्टरको काम पनि हुने, भोलिबाट नै हुने बताएको छ। त्यसमा कसैले पनि अब रोक्का गर्न सक्ने छैन, कसैले केही गर्न सक्ने छैन। वन तथा वातावरण मन्त्रालयमा यो कुराहरू भइसकेको छ। साथै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालय अन्तर्गत पेट्रोल, डिजेल र मट्टी तेलमा भन्सार महसुल र पूर्वाधार विकास क्रममा 50% छुट दिने निर्णय समेत गरेको छ। बैठकले पेट्रोलियम पदार्थको आपूर्ति असहजताको कारण जोर बिजोर प्रणाली लागू गर्ने सम्भावना उल्लेख गर्दै जनतालाई वर्क फ्रम होम बनाउन र विद्युतीय साधनको प्रयोग बढाउन आग्रह समेत गरिएको छ। बाट तीनवटा विधेयक टेबुलमा। प्रतिनिधि सभाको बैठकमा तीनवटा विधेयक टेबुलमा ल्याइएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा हर्कराज राईले राष्ट्रिय सभा उत्पत्ति भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 टेबुल गरेका हुन्। अबको अर्को बैठक बुधबार 1। कार्यपालिकाको भूमिका फरक रहेको स्पष्ट गर्दै अझ गम्भीर ढंगले काम गर्नुपर्ने बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संसदको आफ्नो जिम्मेवारी र सरकारको आफ्नो भूमिका उल्लेख गरेका छन्। उनले भनेका छन्, सदन र सरकार फरक फरक पाटो हुन भन्ने कुरा पनि बुझ्न जरुरी छ। सरकारले आफ्नो ढंगले काम गरिरहेको छ। प्रधानमन्त्री धेरै नबोली लिखित रूपमा माफी माग्दै जनता र दलित समुदायको जीवन स्तर उकास्न मजबुत निर्णय ल्याउने प्रतिबद्धता सुनाउनु भएको छ। सुनारले भने, दलित समुदायको न्याय र हितका लागि सरकारले अघि बढाएको काममा आफ्नो पार्टीले पनि सुझाव दिएको बताएका छन्। दलित आयोग लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर सुझाव दिएका छौँ, सुरुवात मात्रै भएको छ। गृहमन्त्री माथि उठेका प्रश्नबारे उनले निष्पक्ष छानबिन आवश्यकता रहेको उल्लेख गरेका छन्। मजबुत ढंगले छानबिन हुनुपर्छ र हुन्छ पनि। सत्य तथ्य आएपछि कसैले पनि चुक्ने वा चुकाउने काम हुँदैन, प्रष्ट हुनुपर्दछ। यसैबीच सांसद इन्दिरा राणा मगरले पनि कृषकहरूलाई आयातित मलमा निर्भर रहन पर्ने बाध्यता अब हटाउनु पर्ने बताएका छन्। नेपालभित्रै यसको उत्पादन गर्नुपर्दछ। उनले भनिन्, सानो उद्योग मार्फत मल उत्पादन परियोजना अघि बढाउनु पर्छ। यो किसानका लागि अपरिहार्य छ र दीर्घकालीन रूपमा लागू गर्नुपर्दछ। उनले कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा समस्याहरू समाधान गर्न सके जनताले प्रत्यक्ष राहत महसुस गर्ने धारणा समेत व्यक्त गरेकी छन्। मात्रै बुझाए सम्पत्ति विवरण, रासपाको पारदर्शिताको बाचाप्रति उठ्न थाल्यो प्रश्न। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सार्वजनिक पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने बाचा गरेको थियो। तर बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठित र मन्त्री परिषदको आकस्मिक सदस्यहरू अहिलेसम्म उक्त बाचा पालना गरेको देख्न सकिँदैन। त्यसैले पनि आलोचना हुन थालिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज आचार्यका अनुसार मंगलबार अपराह्नसम्म अर्थमन्त्री स्वर्णिम वाग्लेले मात्र सम्पत्ति विवरण बुझाएको देखिन्छ। अर्थमन्त्रीको आइसकेको र अन्यको आउने क्रम रहेको भन्ने सम्बन्धित शाखाबाट बुझियो। उनले भनेका छन्, नियुक्ति भएको 60 दिनभित्र बुझाउनु पर्ने भन्ने कानुनी बाध्यता छ। त्यसभित्र अब सबैले बुझाउलान् भन्ने आशा राखौं। सरकारको 100 दिन कार्यसूची कार्यान्वयन कठिन छ, तर सम्भव पनि छ। सुशासन मार्गचित्र कर्मचारी, प्रशासन, न्यायालय र अख्तियारलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सम्भव सुझाव पनि दिएको छ। कानुन यस्तो व्यवस्था भए पनि रासपाले आफ्नो चुनावी बाचापत्र सार्वजनिक पद सम्हाल्नु अघि नै रासपाले सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्ने बाचा गरेको थियो। सोही बाचाका कारण यसबारे सर्वसाधारण मानिसहरूको चासो बढेको देख्न पाइन्छ। अब दलले अब 100 बुँदे चुनावी बाचापत्रको 16 नम्बरमा भनेको छ, सार्वजनिक पद सम्हाल्नु अघि नै हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। निर्वाचन अघि र कार्यकाल पूरा भएपछि हामी र हाम्रो परिवारको सम्पत्ति कति र कति आयो, कति के कस्तो छ, लेखापढी सबै सरकारले जानकारी दिनुपर्ने हुन्छ। भ्रष्टाचार विरुद्ध काम गर्दै आएको संस्था ट्रान्जिट इन्टरनेटले पनि त्यही देखाएको छ। नेपालका प्रमुख मदन कृष्ण शर्मा सत्तारूढ रासपा आफ्नो चुनाव अघि बाचापत्र विमुख भएको बताउन थालिसकेका छन्। कानुनले दिएको समयको सीमासम्म नपुगिकनै सम्पत्ति विवरण सार्वजनिक गर्छौँ भन्ने कुरा राम्रो थियो, तर कुनै कारणले त्यस्तो हुन सकेन भन्ने पनि ठिकै छ। तर जति सकिन्छ त्यति सकिने मात्र भन्नु पर्दछ, होइन भने पर रासपाले पनि यस्ता नचाहिने कुरा नफेके हुन्छ, जति सकिन्छ त्यति मात्र भन्नुपर्ने भन्दै यस्तो सुझाव समेत आउन थालेको छ। प्रचण्डको बन्दी बन्थ्यो संसद, अब के होला? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सोमबारको संसद बैठकमा गम्भीर कुरा उठाएका छन्। विगतमा संसद खुमलटार, बालुवाटार, बुढा नीलकण्ठ र बालकोटको बन्दी भएर बस्ने गरेको उनले टिप्पणी गरेका छन्। वर्तमान संसदलाई सचेत समेत गराएको छ। विगतमा प्रमुख तीन दलका शीर्ष नेताको इच्छा नै देश चलाउन सकस बन्दै गएको थियो। विगतमा काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूको निवासमा संसद बन्दी बनाइँदा सिद्धान्त कमजोर बन्नेतर्फ संकेत गर्दै सांसद झाले अहिले पनि सदनलाई मन लागे सहभागी हुने र नत्र नहुने चिया चौतारी जस्तो बनाइनु नहुनेतर्फ ध्यान आकर्षण गराएका छन्। यो प्रधानमन्त्री समेत सदनप्रति जवाबदेही हुनुपर्ने उनको आशय पनि रहेको छ। साथै सदनमा जनताको प्रश्नको अस्तित्व नै सर्वोपरि हुने बताउँदै उनले भनेका छन्, नसकेमा भदौ 23 र 24 गतेको जस्तै जनता फेरि पनि आफै संसद छिर्नेछन्, यसैले सचेत रहनु।